काम गरिराखेको पैसा चाहिँ खोइ,
किन होला?
ल यहाँ
काम गरिराखेको चाहिँ खोइ पैसा,
म नत्र त म बोल्थेँ त, तिमीसँग बोल्दिनँ म।
ओ यता श्रीमतीले के भन्दैछ?
काम गरिराखेको पैसा चाहिँ कहाँ राखेको छस् त? लिएर आइज न यहाँ।
हे भगवान्,
ले त।
यहाँनिर बसेर
अनि 3 वर्षसम्म काम गरिस्, काम गरिराख्छस्, के चाहिँ गर्दैछस् त?
3 वर्ष काटेँ भएर 3 वर्ष,
अनि 3 वर्ष भएन त घरबाट हिँडेको, 3 वर्ष भएन
3 वर्ष कहाँ भयो? यो कार्तिकमा त
अनि एउटा कुरा मामा यहाँ सुन्नु, तपाईँले यत्रो वर्ष तपाईँले कमाउनु भयो होइन, कमाउनु भयो, यो आइमेलाई एउटी बिसाएर यसको न माइती दह्रो छन्।
अनि कार्तिकमा पुगेन 3 वर्ष अस्ति कार्तिकमा, अब कार्तिकमा त 4 वर्ष हुन्छ।
यति माइती दह्रो थियो भने यो अवस्थामा राख्थे त? पहिले जेठी बुढी पनि हेर्नु, जेठी बुढीलाई पनि यस्तै नै थियो अवस्था त। म अब ऊ रसाइलीकै छोरी हो, म पनि रसाइलीको छोरी हो, ऊ पनि रसाइलीको छोरी हो होइन। अनि त्यहाँदेखि अर्कोलाई पनि त्यस्तै हो, पहिला पैसा पठाइदिन्थे महिना दुई महिनामा 2000 3000 5000।
काम गरिराखेको पैसा चाहिँ खोइ,
किन होला?
ल यहाँ
काम गरिराखेको चाहिँ खोइ पैसा,
म नत्र त म बोल्थेँ त, तिमीसँग बोल्दिनँ म।
ओ यता श्रीमतीले के भन्दैछ?
काम गरिराखेको पैसा चाहिँ कहाँ राखेको छस् त? लिएर आइज न यहाँ।
हे भगवान्,
ले त।
यहाँनिर बसेर
अनि 3 वर्षसम्म काम गरिस्, काम गरिराख्छस्, के चाहिँ गर्दैछस् त?
3 वर्ष काटेँ भएर 3 वर्ष,
अनि 3 वर्ष भएन त घरबाट हिँडेको, 3 वर्ष भएन
3 वर्ष कहाँ भयो? यो कार्तिकमा त
अनि एउटा कुरा मामा यहाँ सुन्नु, तपाईँले यत्रो वर्ष तपाईँले कमाउनु भयो होइन, कमाउनु भयो, यो आइमेलाई एउटी बिसाएर यसको न माइती दह्रो छन्।
अनि कार्तिकमा पुगेन 3 वर्ष अस्ति कार्तिकमा, अब कार्तिकमा त 4 वर्ष हुन्छ।
यति माइती दह्रो थियो भने यो अवस्थामा राख्थे त? पहिले जेठी बुढी पनि हेर्नु, जेठी बुढीलाई पनि यस्तै नै थियो अवस्था त। म अब ऊ रसाइलीकै छोरी हो, म पनि रसाइलीको छोरी हो, ऊ पनि रसाइलीको छोरी हो होइन। अनि त्यहाँदेखि अर्कोलाई पनि त्यस्तै हो, पहिला पैसा पठाइदिन्थे महिना दुई महिनामा 2000 3000 5000।
पहिलो कुरो होइन हाम्रो माग। अनि यो भाइ फेरि सर्लकै जाने, परदेश जाने, पैसा पठाउने,
एउटा महिला पीडित बोल्न एकछिन नै दिदी, एउटा महिला पीडित छ अनि बोल्न सक्दैन अनि उसको कोही छैन भनेर तपाईँहरूले दमन गर्ने, के मार्ने?
मान्छे त सबै मान्छे हो होइन,
अधिकार छ त महिलाको लागि नि भाइ, जहाँ गएर लड्नुपर्छ हामी तयार छौँ। यो समाज लड्छ। अब यो समाज म हजारौँचोटि यो समाजको छलफलमा बसेको छु, तर कहिल्यै भेला भएको थिएन यो समाज यत्रो। आज किन भयो? तिम्रै काममा पनि आएको थियो त,
गलत, आफू गलत भएपछि आयो के मान्छे
कति गल्ती गरे भनेर महसुस गर्नु। अनि दाजुले
यहाँ अस्ति पनि भन्थ्यो अरे कि जुन कुरा यस्तो यस्तो समाजहरू म त लिम्बुवानमा बसेको मान्छे यिनीहरूले के गर्छ भने अस्ति पनि गफ छोडेछ अरे हामीलाई यहाँ।
हो।
मैले त्यो चाहिँ छैन, तपाईँले म मान्छु, मानेको छ कि छैन?
यता यता
म सँगै बस्न चाहन्न। मलाई पहिलेदेखि नै उसले यति दुःख दिइराखेको छ, दुःख पीडा दिइराखेको छ। उसले मलाई केहीमा हेरेको पनि छैन, केहीमा सहयोग गरे पनि छैन। यत्रो उसले त्यत्रो विदेश बस्यो बस्यो, त्यो विदेशको पैसा उसले कहाँ पुर्यायो, त्यो पैसा पनि छैन। अब त्यसले उसले मलाई केही नहेरेपछि मैले के चाहिँ गर्ने सर? म सक्दिनँ उसँग बस्न, म सक्दैछु।
के छ उहाँको माग? लु भन्नु त, माग के के छ?
अब उहाँको अब उसबाटको माग मलाई अब सर, अब म त उसलाई के भन्छु, बाउबिहामा लगाइदिन्छु भन्ने छ एकदम मलाई। अनि त्यहाँदेखि अब नानीको हेर्दियोस् भविष्य, अनि मलाई जिउनु मलाई चाहियो, जिउनको लागि मलाई, म त्यही भन्छु सर।
अब यहाँ पुलिसहरू पनि आइरहेछ, भ्यानमा आइरहेछ पुलिसहरू।
अब पुलिस सरहरूलाई पनि त्यसै भन्छु, के भन्नुपर्ने हो मैले?
अब होइन, तपाईँले अब कि त त्यो तपाईँलाई जग्गा दिएर होइन, अब तपाईँले चाहिँ त्यो 3 वर्ष त्यो छ नि तपाईँको कागज, त्यो बमोजिम दियो भने मान्ने हो कि कसो हो कि?
अब सर त्यसले नै मात्रै त मलाई पुग्दैन नि त।
होइन, उहाँ जेल गइसकेपछि त फेरि त्यो पनि नआउने भयो नि त, उता जेल गयो सक्यो।
हेर्नु त।
आइते मामा कहाँ जानुभयो, म उहाँसँग बोल्नु पर्यो भनेर मैले फोन गरेको भनेर भने, यो नानीको र यो दिदीको दुःख देखेर मैले अनि त्यसरी मैले फोन गर्दाखेरि उसको बुढीले उठायो, को बोलेको भनेर भन्यो। अनि त्यसो भन्दाखेरि म आइतेको भान्जी बोलेको भनेर भने। अनि म आइतेको भान्जी बोलेको, मलाई उहाँ एकचोटि उहाँसँग बोल्नु पर्ने छ दिनु भनेर भन्दाखेरि मलाई त्यो दिदीले पनि मलाई मन परी भन्यो, हेर्नु है मन परी फोनमा मलाई मन परी भन्यो। मैले भन्दाखेरि अनि त्यहाँदेखि ओइ के बोलेको, म तैँले अहिले यस्तो कुरा गर्छस् भने पख म भोलि पुलिस लिएर आउँछु, तँलाई बाउबिहामा हाल्न लगाउँछु, म उसको साली बोलेको, मैले यसै भने। हेर्नु मैले त्यसो भन्दाखेरि अनि मलाई मन परी भने, मैले मलाई मन परी भनेपछि मेरो श्रीमान यहाँ हुनुहुन्छ, उहाँ पनि बोल्नुभयो। अनि उहाँ बोल्दाखेरि उहाँ बोल्ने बित्तिकै थपक्क फोन काटे।
उहाँले
उहाँ बोल्नु भएन, उसलाई त दिनै दिएन उसको बुढीले।
ए तपाईँको कान्छी बुढी मगरी त कडा रहेछ नि त नि।
त्यो त म काममा थिएँ होइन, मलाई थाहा भएन।
बेलुका कसरी काममा हुनुहुन्छ तपाईँ? त्यस्तो पठाइदिन्थ्यो। अनि उसको जेठी बुढीलाई त उसको माइतीहरूले पठाइदिन्थ्यो पैसा, उसको माइतीहरूले पठाइदिन्थ्यो, देवर कान्छा देवरले पनि पठाइदिनुहुन्थ्यो, त्यो कान्छा मामाले पनि पठाइदिनुहुन्थ्यो पैसा। अनि दसैँको खेर पनि एकचोटि खोइ 10,000 कि 20,000 कति कान्छा मामाले पठाइदिनु भयो उसको भाइ कान्छाले। अनि त्यसरी पठाउँदाखेरि अनि धेर न मलाई तेरो भेनाले पैसै पठाउनु भएन भन्ने कुरा गर्नुभयो। त्यो दिदी पनि अब यस्तै दुःख पाएर ऊ निस्केर हिँड्यो होइन, निस्केर हिँड्दा त्यो बेला पनि मलाई दोष लाउनु भयो तपाईँले, यो सब मैले गर्दाखेरि भएको भन्नुभयो। त्यति बेला पनि हो कि होइन?
तपाईँको घर चाहिँ आफै बिगार्ने अनि अरूले दोष लाउँदा मिल्छ र?
राम्रो नढाँटी बोल्नु। एउटा स्वास्नी लिएर उसले स्वास्नी लिएर समाटेर राख्न सक्दैन भने अनि अरू गाउँको छरछिमेकीलाई दोष लगाएर कसैले पाउँछ?
हो भन्नु त, जवाब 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 दिनु त।
हो कि होइन? लु भन्नु त, तपाईँले मलाई दोषेको हो कि होइन?
मैले पैसा पठाएँ तिम्रै नाममा पनि मैले कतिचोटि पठाएँ।
कसरी मेरो नाममा चाहिँ कहिले पठाउनु भयो पैसा?
तिमी त जान्थ्यौ नि, निकाल्न त जान्थ्यौ नि, कल्पना जान्थ्यौ।
यहाँ सुन्नु, पैसा निकाल्नुको लागि म यहाँ सुन्नु, म एकचोटि हामी भाउजू हामी सबै सँगै गएको हो नि।
अनि पठाएकै छैन नभन न, कतिचोटि गएको छौ कि तिमी भन।
अनि भनिरहेको छु त, तपाईँले पठाउनुहुन्थ्यो, कहिले कहिले 5000 कहिले उयो गरेर।
दुई तिन हजार कसरी पठाउँथेँ मैले? जति पनि कमाएको पैसा उसैको हुन्थ्यो, उसलाई पनि मैले पठाएको।
अनि होइन, उसलाई त पठाउनु भयो भएन त्यो त मलाई थाहा छैन।
ऋण कसरी तिर्ने? अनि मैले पनि
म भनेको बिहा गरेर गइसकेको हो होइन, मेरो घर काने पोखरी हो। अनि त्यहाँदेखि अब म उहाँ भएको
त्यही त मैले पनि पठाएको छैन भनेको छैन, खाएको छैन
मान्छे यहाँ आएर म यो दिदीको दुःख देख्नु नसकेर नै हो मैले हजुरहरूलाई मैले फोन गर्नको लागि मैले दादाहरूलाई मैले उयो गरेर दादाहरूले फोन गरिदिनु भएको हो।
ल ठिकै छ। उहाँ अब मिडियामा
भाइको कान्छी चाहिँ कहाँ छ? हाम्रो त्यो बहिनी अथवा बुहारी कहाँ छ?
अन्त त्यो झिकाउनु पर्यो, त्यो झिकाउनु पर्यो नि त, कान्छी त झिकाउनु पर्यो नि त।
हेरौँ त, देखाउँ यहाँ कान्छी हेर्नु पऱ्यो नि हामीले।
अब काठमाडौँबाट पनि
अन्त कान्छी नहेरिकन विपत्तामा यो बोङ्न पुछेको कुरा गर्दा भएन, हेर्नु पऱ्यो।
काठमाडौँबाट त उनीहरू दुईजनै आएको छन् यहाँ।
भनेको क्या
तपाईँहरू दुईजना आउनु भएको छ कि छैन?
त्यो कहाँ छ कान्छी? लिएर आऊ त, झिकाउँ यहाँ तुरुन्तै।
है होइन, अब पक्नु है, पक्नु, ठिकै छ कि।
यहाँ ल्याउनु पर्छ नि त। यहाँ
अब उहाँले मिडियामा खोजी गरिसकेपछि उहाँलाई 4 वर्षपछि भेटेको छ होइन। अब बहस चल्दैछ। अब यता सुन्नु त, यता सुन्नु न दाइ, अब के छु भने नि, अब तपाईँको त श्रीमती त 3वटा थरियो, जेठी चाहिँ किन पहिला गएपछि?
जेठी अब त्यो म विदेश थिएँ, अब उता यहाँनिर यताउता के के भयो त्यो ऊ गयो, त्यो उसले केही पनि भनेको पनि छैन, गरेको पनि छैन उसले।
फेरि जेठीले हेर्दै होला नि फेरि भिडियो।
होइन, ऊ त त्यही हो। अहिले म उसले भिडियो हेरोस् होइन, जे भए पनि हेरोस्,
भिडियो त हेर्दैछ नि, किन हेर्दैन? उसको आँखा छैन र?
फेरि आउँछ नि फेरि तमासिँदै।
उसले केही पनि भनेको छैन। ऊ ठिक छ।
जेठीसँग पनि विवश गरेकै छैन, जेठीसँग विवश गरेकै छैन अहिलेसम्म।
त्यसले बुढी निकाल्नुपर्छ क्या सरले, ल्याएर
अहिले खोज्दै आयो भने नि, जेठी खोज्दै आयो भने फेरि त पाउँछ नि अधिकार।
त्यसले खोज्छ भने बोल्नुपर्छ, बुढी निकाल्नुपर्छ। म यहाँको मेरो
किनभने अर्कोसँग गएको यसले उसले प्रमाण पुराउनु पर्यो होइन, नभएदेखि अहिले जेठी पनि खोज्दै।
ऊ चार चार तिन अहिले त
एउटा कुरा यहाँ सुन्नु न, एउटा कुरा मैले
प्रमाण
तिमीलाई पनि थाहा छ नि।
एक प्रमाण त छैन नि त,
त छैन नि त, जेठी गएकै छ, पहिल्यै गएको
छ
दिवस दिनुभएको छ त,
के छ प्रमाण?
छ मसँग डिभोर्स दिएको छैन, तर उसको प्रमाण त छ नि।
दिवस दिनुभएको छ त हो। त्यो नि डिभोर्स नदिनु नै तपाईँको गल्ती हो। तपाईँले यति त्यसलाई डिभोर्स दिएर होइन, यहाँ सुन्नु, डिभोर्स दिएर यो दिदीलाई ल्याउनु भएको थियो भने तपाईँले कुनै पनि तपाईँलाई उयो हुँदैन थियो। अहिले म यो दिदीको गल्ती छैन यसमा, उसले ढाँटेर लिएको हो नि त उसलाई।
तर यो दिदीको गल्ती हो कि होइन?
म
मैले
के भनेर ल्याएको?
ढाँटेर लिएको छैन, उसलाई सोध्नु छैन, त्यस्तो छैन।
होइन हिँडिसक्यो होइन, यहाँ सुन्नु न मामा,
म उसलाई तपाईँले पनि मैले आउन साथै भनेको कि भनेको
भनेर त ल्याएको हो नि, पहिले त गइसक्यो भनेर त ल्याएको हो नि त।
अन्त गइसकेको
अब हामी यहाँ समाजसेवी अथवा बुद्धिजीवीहरू हुनुहुन्छ र यहाँका गाउँका मान्छेहरूले के भन्छन्, समाजले के भन्छ, यहाँ प्रहरी प्रशासन पनि आउनुभएको छ, उहाँले पनि अब यहाँ आएर अब हेरिराख्नु भएको छ। उहाँले पनि यहाँ सबै यहाँ धेरै चाहिँ बुद्धिजीवी छौँ र गाउँ समाजहरू छौँ। सबैभन्दा पहिला नमस्ते हो, हजुरको नाम?
नमस्ते, मेरो कुबेरमान घतानी।
हजुर, हजुर चाहिँ
धन्यवाद तिनजुरी अनलाइनलाई। म दलित सेवा सङ्घ नगर समिति सचिव हो र मैले जाने बुझेको कुरा अनुसार म पनि स्थानीय यहाँ छरछिमेकी चाहिँ होइन, तर एउटा सिङ्गो नगर समितिको सचिवको हैसियतले मैले बुझेको कुरा भन्दैछु, सोध्नुहोस्।
हजुर। ए पक्नु है, त्यो नबोल्नु है,
यता
सोध्नुहोस्।
नबोल्नु है, नबोल्नु है,
भएन, सुन्ने, यता सुन्ने।
यो चाहिँ उहाँको पहिले जेठी श्रीमती थियो भन्ने बुझिएको थियो र जेठी श्रीमती उहाँहरूको आन्तरिक कारणले गर्दाखेरि पहिला भनौँ न म त छोडेर हिँड्यो।
नबोल्नु।
हिँडिसकेपछि 2059 सालतिर होइन, 2059 सालमा चाहिँ अहिले जुन श्रीमती छोरा भएको श्रीमती हुनुहुन्छ उहाँलाई चाहिँ 2059 सालमा चाहिँ भागी बिहे गरेर ल्याएको रहेछ। भागी बिहे गरेर यहाँ ल्याएर 4 महिना जति सँगै बसेर होइन त, 4 महिना जति सँगै बसेर उहाँ विदेश जानुभएछ। विदेश गएर आएर एक महिना जति, करिब करिब एक महिना जति श्रीमान श्रीमती ओहोरदोहोरो ओहोरदोहोरो गर्दै चाहिँ ढुक्कै चाहिँ 6-7 दिनसम्म घरमै सुतेर त्यस पछाडि चाहिँ दाजुको घरमा, उहाँ दाजुको घरमा बस्नु हुँदो रहेछ र ओहोरदोहोरो चाहिँ भइराखेको रहेछ र त्यस पछाडि फेरि उहाँ विदेश जानुभयो होइन त।
विदेश जानु भनेर म
अनि पहिलो कुरो यस्तो, उहाँलाई यहाँ समाजमा मिलाउन सक्ने ठाउँ छ कि छैन?
विदेश जानु भनेर समाजमा मिलाउने ठाउँ भनेको एउटा कुरा के छ त भन्दाखेरि त्यो तत्कालीन समयमा उहाँहरूको विवाद हुँदाखेरि एउटा नगर वडामा गएर एउटा कागज गरेको छ अरे, त्यो कागज अध्ययन गरौँ र त्यो कागजको शर्त के छ त्यो शर्त अनुसार उहाँले पालना गर्नुभयो र जेठी श्रीमतीले स्वीकार गर्नुभयो भनेदेखि मिलाउन सक्ने सम्भावना छ। तर जेठी श्रीमतीको भनाइलाई नकार्दै र उहाँलाई बाध्यता पारेर चाहिँ त्यसरी मिलाउने चाहिँ हामी ठान्दैनौँ, मिलाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी दबाब गर्दैनौँ।
अब के जेठीले त्यो 3 वर्ष कागज बनाउनु भएको थियो नि, त्यो 10,000 महिनाको दिन्छु भनेको थियो, त्यो दिनु सक्नुहुन्छ त?
हजुर हजुर, म विदेश गएको भए दिन्थेँ, मैले दिन्छु पनि भने। अब मैले यहाँ बसेर त दिन सक्ने कुरा मेरो सरकारी जागिर छैन सर। अब त्यो दिएर उसलाई दिएर यहाँनिर मैले पालेर पनि बस्नुपर्छ, उसलाई 10,000 दिएर पनि म त कहाँबाट ल्याउनु सर?
अब दिनु सक्ने त बाउमुद्दा के केस हालिदिन्छु भनेर, बाउमुद्दाको केस हालिदिन्छु भन्छ त।
हजुर,
यहाँ आउनु त दिदी।
यता आउनु है,
अनि तपाईँ त्यो के अरे छ नि, तपाईँको यो जग्गा कति छ नि यहाँ?
सर अब यो जग्गा त खोइ अब नाम चाहिँ 5 कट्ठाको नाम छ, तर अब खोइ नाप्दा ओर्दा 3 कट्ठा चाहिँ छ कि अब त्यो थाहा छैन, अब नापेको छैन, ननापेपछि अब थाहा छैन।
मोटामोटी 3 कट्ठा 3.5 कट्ठा यस्तै बस्छ होला।
ए त्यति चाहिँ पर्छ।
हजुर त्यति बस्छ।
अनि उहाँसित सँगै बस्ने हो कि होइन कि तपाईँको के छ विचार?
सर म सँगै बस्दिनँ उसँग,
होइन, फाइनल कुरा गर्नु कि तपाईँको श्रीमान त आएको छ कि?
म सँगै बस्न चाहन्न। मलाई पहिलेदेखि नै उसले यति दुःख दिइराखेको छ, दुःख पीडा दिइराखेको छ। उसले मलाई केहीमा हेरेको पनि छैन, केहीमा सहयोग गरे पनि छैन। यत्रो उसले त्यत्रो विदेश बस्यो बस्यो, त्यो विदेशको पैसा उसले कहाँ पुर्यायो, त्यो पैसा पनि छैन। अब त्यसले उसले मलाई केही नहेरेपछि मैले के चाहिँ गर्ने सर? म सक्दिनँ उसँग बस्न, म सक्दै सक्दिनँ।
के छ उहाँको माग? लु भन्नु त, माग के के छ तपाईँको?
तपाईँ के के गर्न सक्नुहुन्छ?
अब उहाँको अब उसबाटको माग मलाई अब सर, अब म त उसलाई के भन्छु, बाउबिहामा लगाइदिन्छु भन्ने छ एकदम मलाई। अनि त्यहाँदेखि अब नानीको हेर्थ्योस् भविष्य, अनि मलाई जिउनु मलाई चाहियो, जिउनको लागि मलाई, म त्यही भन्छु सर।
अब यहाँ पुलिसहरू पनि आइरहेछ, भ्यानमा आइरहेछ पुलिसहरू।
अब पुलिस सरहरूलाई पनि त्यसै भन्छु, के भन्नुपर्ने हो मैले
अब होइन, तपाईँले अब कि त त्यो तपाईँलाई जग्गा दिएर होइन, अब तपाईँले चाहिँ त्यो 3 वर्ष त्यो छ नि तपाईँको कागज, त्यो बमोजिम दियो भने मान्ने हो कि कसो हो कि
अब सर त्यसले नै मात्रै त मलाई पुग्दैन नि त,
होइन? उहाँ जेल गइसकेपछि त फेरि त्यो पनि नआउने भयो नि त, उता जेल गयो सक्यो होइन।
हेर्नु त पर्यो नि त सर मलाई। अब उसले
जेल गएपछि त कसरी हेर्ने?
सुन्नु सुन्नु, जेल हालेपछि तिमीले हेर्ने कुरो सकिएको, तिमीले पाउने भर्नुपर्छ जे छ अहिले लिनुपर्छ त्यही मात्रै।
जेल हालेपछि सक्यो त अब के चाहिँ अब जेल हालिसकेपछि त अब कसले चाहिँ दिने हो? दिने उसले हो, उसले त।
जेलमा कहाँ थियो ल्याएको
यहाँ अब प्रहरी अब यहीँ हुनुहुन्छ, यहीँ आउनुभएको छ, अनि जेल हालेपछि के गर्ने त? उता त गयो। के गर्ने त ल भन्नु?
हाल्ने त तयार भएकै हो भने आखिरी उसले राम्रो थियो गरेको थियो भने अहिले हामी गाउँघरमा त समाजबाट कानुन त
होइन, उसले मैले यति मागेको उसले दिन सक्छ भने ठिकै छ सर, म लाउँदिनँ नि त, जेल हाल्दिनँ नि त म।
त्यस्तो नहोस् भनेर पहिलाको कुरो यस्तो कुरो हुँदैन।
के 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 भन्नु त?
कहिले पनि अहिले गर्छु भन्छ, भरे गर्दा गर्दैन, यो मान्छे यस्तै छ, जानेकै कुरो छ हामीले।
भोलि यसको रिस्क कसले लिने? के पक्नै पक्नै के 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 भन्नु के?
भोलि त्यो रिस्ता कसले?
अब सर त्यो पहिलेको कति भएको छ त्यसको हिसाब गर्ने होइन, अनि अब त्यो कति हिसाब भएको छ त्यसको हिसाब गर्ने हो। अनि त्यहाँबाट अब नानीको लागि चाहियो, नानीलाई हेर्नु पर्यो, नानीको भविष्यलाई। अनि अब मलाई जिउन चाहियो, अनि अब मेरो लागि यो जग्गा हुनु पर्यो, मेरो लागि यो जग्गा बगैँचाको कागज अब मिडियाले पनि बनाइदिनु पर्यो, समाजले पनि हेरिदिनु पर्यो मलाई। अनि अब हजुर अब जिउन बाँच्न त पर्यो नि त सर मैले।
कागज बनाइदिनु पर्यो समाजले, अब बुद्धिजीवीले, त्यही त बुद्धिजीवीले होइन।
हजुर भोलि आएर भोलि गएर उसले मलाई यहाँ आएर हक्लाउन पाउँदैन।
अब के भन्नु त? होइन तपाईँ होइन, तपाईँको बगैँचा त यहाँ हुनुहुन्छ नि, तपाईँको महिला यहाँनिर सबै हुनुहुन्छ नि, तपाईँको महिला अधिकार कर्मीहरू हुनुहुन्छ यहाँ, बुद्धिजीवी हुनुहुन्छ, उहाँ कागज बनाइदिन्छ नि तपाईँलाई।
महिला अधिकार कर्मी पनि आउनुभएको छ, महिला कार्यपालिका सदस्य आउनुभएको छ, महिला कार्यपालिका सदस्य आउनुभएको छ।
होइन नि, होइन, यता सुन्न, मैले भन्नु खोजेको त्यो होइन, त्यो होइन, मैले भन्नु खोजेको यता जग्गाको त तपाईँ हुनुहुन्छ नि त।
जग्गाको
यो होइन, कति कति छ जग्गा, कति छ?
जग्गा त 3 कट्ठा माटो छ सर।
3 कट्ठा
3 कट्ठा 3.5 कट्ठा जति जम्मा होला।
त्यो जग्गा कति छ त्यो नापेको छैन, भनाइको 5 कट्ठा छ भनेको छ, नापेको छैन सर।
पक्नै होइन।
हजुर,
अब यो तपाईँ दिनु तयार हुन्छ
अब मेरो 2 जना छोरा छन्, 2 जना छोरालाई हुनु पर्यो।
त्यो जग्गा?
हजुर,
अब जेठीपट्टिको छोरा, अरू सम्पत्ति के छ उहाँको?
जेठैपट्टिको छोरा।
अब के छ नि सर, उता अब जग्गा छ कि के छ अब मलाई त्यो केही थाहा छैन।
मेरो जति भएको सम्पत्ति यही हो।
अब के थाहा र मलाई, जग्गा भएर जग्गैमा किनेर बुढी राखेको छ कि उसले के गरेको छ, अब यो 3 वर्ष पछाडि अगाडिसम्मको अब उसले कहाँ किनेर राखेको छ कि मलाई केही थाहा पनि छैन। अब म हुन त यो जग्गा मैले के जिउनु छ, यति यति जग्गामा मैले यहाँबाट न मलाई केही कमाइ आउँछ न केही आउँछ, मैले के गर्नु छ यसमा? अब खर्च हुनु पर्यो, यसलाई पनि लाउनु पर्यो, गर्नु पर्यो।
तपाईँले यति नै हो तपाईँको अप्सन। तपाईँ जेल अब प्रहरी अहिले गयो होला, फेरि आउँछ होइन, जानुभयो उहाँले के शर्तमा। अब तपाईँले लाउनु भयो भने त्यो जग्गा
मिडिया आएछ के अरे के भएछ भने उहाँलाई थाहा भएन, मिडिया आएछ भने झगडा भयो भनेर।
यहाँ आउनु त तपाईँ एकचोटि। अहिले प्रहरीसँग कुरा गर्दै हुनुहुन्छ।
नमस्कार, म राधिका गौतम, मेरो घर चाहिँ पथरी संसारी वार्ड नम्बर 3 पिपल चोक।
अहिले भर्खरै यहाँ हजुर भन्नु, अहिले प्रहरीहरू यहाँ आएर चाहिँ के भने प्रहरीहरूले
उहाँले चाहिँ के भन्नु भने मलाई बोलाउनु भयो, एकछिन आउनुहोस् न भनेर। यहाँ चाहिँ मिडियाहरू आउनु भएको रहेछ होइन, कुराकानी भइरहेछ, अब के के हुन्छ, यहाँ झगडा पनि हुँदैन मिडिया भएको ठाउँमा। र यो चाहिँ हामीलाई हल्ला के गयो भने डिएसपी साहबलाई चाहिँ पुरै झगडा हुँदैछ, मारामार भनेर गयो अरे। र उहाँ यहीँबाट भित्रबाट अनि चाहिँ जानुहोस् भनेर आउनुभएछ।
यहाँ के फोन गरे यो भिडदेखि यो भिडबाट?
अनि होइन रहेछ, हामी गयौँ। यदि त्यस्तो केही भयो मिलेन र उहाँहरूलाई अब चाहिँ पहिलो श्रीमती पनि हुँदो रहेछ, कान्छी ल्याएको रहेछ, अब भएन भने चाहिँ जाहेरी दिन माथि दुवैजना लिएर आउनु, उनीहरू गर्ने भनेर जानु
जस्तै अब उहाँ बाउमुदा केस अब जेल हाल्नु पऱ्यो भने चाहिँ
चलाउने भयो भने बाउ विवाहको चाहिँ केस चलाउने हुनुभयो भने तपाईँहरू माथि नआउनुहोस्, हामीले यहाँ हस्तक्षेप गर्न केही पनि मिल्दैन भनेर जानुभयो उहाँहरू।
ए अनि अरू के भने प्रहरीहरूले?
अरू त खास केही भन्नु भएन होइन, अरू ठिकै छ हामी लाग्यौँ भन्नु। हामी त यता तल गएर आएको थियौँ, यहाँ चोरी पिपल चोकमा चाहिँ हिजो बेलुका चोरी लागिरहेको थियो, अनि त्यही चोरीको चाहिँ केसमा हामी हिँडिरहेको थियौँ, तल थियौँ। खबर आएपछि हामी आयौँ, देखिनौँ पनि, तल पुगेको थियौँ। अनि एउटा भाइले ल्याइदियो भन्नुभयो, त्यति हो।
ए होइन, यहाँको खबर पुगेछ, ठिकै छ, त्यो पनि राम्रो कुरा हो। सुरक्षाको लागि होइन प्रहरी आउनु भने पनि ठुलो कुरा हो होइन।
अनि उहाँ भाइको सुन्नु न, उहाँ भाइको चाहिँ के हो भन्नुहुन्छ भने योभन्दा 3 वर्ष अगाडि म पनि बसेको थिएँ कार्यपालिकामा, के अरे न्यायपालिकामा चाहिँ एउटा निवेदन बहिनीले हालेको थिइन्। उहाँहरू लगायतको टिमहरू नै उहाँहरूको आफ्नो मान्छे आउनुभएको थियो, बहिनी पीडित हुँ भनेर जानुभएको थियो। अनि उहाँ भाइलाई चाहिँ नछोड्ने नै कुरा थियो, तर उहाँले के भन्नुभयो भने म विदेश जाँदैछु, विदेश जान दिनुहोस्, कम्तीमा म कमाएर मेरो श्रीमती पाल्छु, यहाँनिर चाहिँ तत्कालको अवस्था चाहिँ किचन छैन, टोयलेट छैन, कल छैन भनेको थियो, त्यो तत्काल गरिदिन्छु अनि म यहाँबाट जान्छु र मन्थली चाहिँ 10,000 दिने भनेर कागज गरेको थियो। उहाँले दिन्छु, कमाएर दिन्छु भन्नुभएको थियो। उहाँ त्यहाँदेखि कहाँ जानुभयो त्यो थाहा छैन, सुनिँदैछ अहिले उहाँले बिहा गरेर काठमाडौँ बस्नुभयो अरे। यो चाहिँ अचम्म छ विदेश।
होइन, उहाँले स्वीकारिसक्नुभयो।
अनि त्यस कारणले गर्दा अब उहाँले चाहिँ त्यो बिचमा चाहिँ अहिले चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने उहाँ चाहिँ म काम गर्छु, म सहयोग गर्छु भनिरहनु भएको छ। तर मलाई चाहिँ के लाग्छ भने उहाँले गर्नुहुन्थ्यो भने चाहिँ यतिन्जेल चाहिँ कति हेर्नुभयो त, कति पैसा पठाउनु भयो कि लत्ता कपडा पठाउनु भयो कि खानापिना पठाउनु भयो कि यो बहिनीलाई चाहिँ के के दिएर पठाउनु भएको छ? उसको घरमा अहिले बिजुली बत्ती छैन होइन, ऊ मेरोमा गएको थिइन्।
ए के दिनुभयो यतिमा?
मेरो प्रश्न हो क्या उहाँलाई। र उहाँलाई रोबरमा लिएर जाने उहाँको भाउजूहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ होइन, उहाँहरूले हामी पनि सहयोग गर्छौँ, उहाँले चाहिँ हेर्छु भनेको छ, एकचोटि हामीलाई चाहिँ सहयोग गर्नुहोस् भनेर, सहयोग गरिदिनुहोस् भनेर हामीले चाहिँ सहयोग गरेका थियौँ उहाँलाई।
20 मिनटमा विनोद सर, 20 मिनटमा।
अनि हुन्छ उहाँ गरी खानुहोस् न त, अब गल्ती मान्छेबाटै हुन्छ भनेर। पहिला त उहाँले म हेर्दै हेर्दिनँ, मेरो बच्चा पनि होइन भन्नुभएको थियो त्यतिखेर पनि है, रियलै हो नि त्यतिखेर, किनभने अहिले होइन भन्नुहुँदैछ नि, त्यतिखेर नि भन्नु।
हो भनेको
अनि मैले कसरी होइन भन्दाखेरि उनले भनिन् मेरो मेन इन्सुरेन्स सुकेको छ र मेरो पेटमा बच्चा छ, मलाई कसरी छोड्न सक्नुहुन्छ भनेर उहाँले दाबी गरिसक्दा हामीले चाहिँ एउटा पीडित महिला हो भनेर उहाँको पक्षमा कुरा गरेको छौँ। र उहाँले आफ्नो दायित्वबाट चाहिँ पन्छिनु भएको छ, किनभने त्यो गलत हो, उहाँको छोरा जन्मेको छ, कम्तीमा श्रीमतीको माया नलागे नि तपाईँले बेला बखत 2-4 हजार पठाएर सहयोग गर्नुभएको भए, हेर्नुभएको भए हो कि भन्नुहुन्छ।
है लो है,
अनि अर्को कुरा के हो भने यो म त निकै जमिन होला, म यथार्थ छैन, धेरैचोटि चाहिँ यताउता हिँड्थेँ, यहाँनिर कति पनि रहन्छ, यहाँ हाम्रो चाहिँ दाजुहरू यहीँको हुनुहुन्छ, यहाँ हाम्रो त पल्लो घरको दाजुले भन्दा त यहाँ त केही नै छैन अरे, यति जग्गामा त केही उब्जनी हुँदो रहेछ।
छैन अरे, केही छैन।
यहाँ कोही कोही साथीभाइले नै काम यसो खेती गर्दा हुँदा खेती गरेर पनि उसको चाहिँ केही नहुने अवस्था रहेछ, किनभने यसो सब्जी खाने मात्रै बाटो। भने के गर्नुहुन्छ उहाँले?
अनि तपाईँको
श्रीमती मात्रै ल्याउने, कान्छी श्रीमती ल्याउने, अरू श्रीमती ल्याउने, अनि श्रीमती मात्रै ल्याउने कि श्रीमतीहरूलाई चाहिँ जिम्मेवारी र दायित्व पनि छ, त्यो कुरा चाहिँ उहाँले चाहिँ बोध गर्नुपर्छ कि बोलेर मात्रै।
उहाँको जवाब दिनु त, जवाब दिनु त, छ जवाब?
सायद यहाँ यस्तो पनि होला, यहाँ देखाउनमा यति मात्रै देख्नु भएको होला, सायद अन्त पनि उहाँको जग्गा जता होला, अनि त्यो अनुसारले उहाँ चल्नु भएको, त्यही पाउले चल्नु भएको होला। अन्त त हामी नाप्नु सक्दैनौँ, हामी जान्दैनौँ, देखेको यहाँ मात्रै हो, हामी छिमेकी हेरेको यहीँ मात्रै हो। अब यही जेठी कान्छी भनेर पहिला जेठी हुँदा पनि यहीँ थियौँ, हामीसँगै थियौँ। अब कान्छी ल्याए हामीसँगै छौँ, अर्को कान्छी ल्याउँछ अब देखेको छौँ हामीले, अर्को पनि छ अरे भन्दा हामी चाहिँ ताजुब लाग्यो, हामी अहिले मात्रै छक्क परेको छौँ, ताजुब लाग्यो हामीलाई चाहिँ।
ताजुब लाग्यो। ल दुईजनाको प्रश्नको उत्तर दिनु।
अब मेरो श्री सम्पत्ति भनेको यही यति मात्रै छ। यहाँ कति छ मैले लिँदाखेरि 5 कट्ठा लिएको, यो हचुवाको भरमा नापेको छैन। उहाँलाई थाहा छ कति कति छ भन्ने उहाँलाई नै थाहा।
तपाईँलाई थाहा छ?
5 कट्ठा लिखितमा त 5 कट्ठै भनेर लिएको हो, लेखित हो, लिखितमा 5 कट्ठै हो, तर जग्गा
लिखितमा उहाँले नै लेख्नु भएको छ, उहाँलाई नै हो, तर कति छ त्यो थाहा छैन। उहाँलाई नै थाहा छ, मलाई पनि।
हामीले कोही कागज गर्दाखेरि तपाईँले 2-6 वर्ष
उहाँको चाहिँ के हो तपाईँ?
म यता पनि नातेदार हो, यता पनि नातेदार हो। अनि पोहोर कागज गर्दाखेरि हामीले भन्यौँ, तपाईँले 6 वर्ष कमाएकोमा 2 वर्षसम्म आरोहण तारोहण भयो उहाँ श्रीमतीसँग, 4 वर्षदेखि उहाँहरूको कुनै आरोहण तारोहण भएन। 4 वर्षसम्म कमाएको पैसा खै भन्दाखेरि मैले ड्राइभर सिकेँ भन्नुभयो। अनि मैले भने ड्राइभर सिक्दाखेरि त्यत्रो कमाएको पैसा सकिन्छ भन्दा महँगो छ सबै, ड्राइभर सिक्दा सकियो, पैसा छैन भन्नुभयो उहाँले त्यतिखेर। अनि के ड्राइभर सिक्दा सकिन्छ त्यति पैसा 4 वर्षको कमाइ?
सकिन्छ?
खोइ त्यो पैसा अहिले।
30,000मा होइन, ड्राइभर सिक्ने त 30,000।
अनि त्यहाँदेखि 3 वर्ष, त्यो 4 वर्षको कमाइ भयो, 3 वर्ष भयो लापत्ता भएको। यतिखेर म कमाउँदैछु, काम गर्दैछु भन्नुभयो, कमाएको पैसा अलिकति यो बच्चालाई दिनुभयो, अब बच्चाको माया लाग्दैन, बच्चालाई दिनुभयो तपाईँले, अलिकति केही पठाउनु भयो, एक दुई सय पनि पठाउनु भयो, अथवा फोनसम्म गर्नुभयो तपाईँले। काम गर्दैछु भनेको मतलब के भयो यहाँ?
किन गर्नु भएन?
खोइ
किन गर्नु भएन? जेल जाने अब निश्चित भयो त्यसो भने त किन जाने?
सम्पर्क
होइन, त्यो त मेरो गल्ती हो होइन, अब त्यो त मैले गल्ती भयो, मेरो दिमागले त्यति नै पुग्यो, त्यति त
अलिअलि पैसा पठाउँदै गरेको हुन्थ्यो नि त थोरै थोरै।
हो। त्यो त
यो भने त्यतिखेर कागज जाँदा नि तपाईँले मेरो गल्ती भयो।
तपाईँ जहाँ रक्सी टन्नै खानुहुन्छ, अहिले गन्दा डुङ डुङ गनाएको छ, तर त्यो पैसाले चाहिँ यता नानीलाई पठाएको भए माया गरेर
एकछिन एकछिन ल, भर्खरकै कुरा एकछिन ल, म थोरै बोल्छु एकछिन। आजभन्दा 15 दिन अगाडि यिनी नानी बिमारी भएर पैसा नभएर रुँदै मकामा पुगेको थिएँ चोकमा। दिदी म अब के गर्नु, मेरो नानी छ, काम गर्ने र बल्ल बल्ल 2-4 पैसा यो बिजुलीको चाहिँ मिटर राखौँ भनेर कमाएको थिएँ, त्यो पनि नानीलाई दबाई गर्दा सक्यो, अब खर्च गर्ने पैसा पनि छैन भने त्यो अवस्थामा एउटा महिला गुज्रिरहँदा तपाईँ महिला चाहिँ के तपाईँको विलासिताको साधन मात्रै हो, मेसिन हो, बच्चा उत्पादन गर्ने मेसिन हो। अनि तपाईँ जहाँ जसलाई ल्याउनुहुन्छ अनि बच्चा उत्पादन गर्यो अनि छोडेर जानुहुन्छ, तपाईँको जिम्मेवारी छैन। गल्ती गरे भनेर हुन्छ, हिजो पनि त तपाईँले गल्ती गरे भन्नुभएको थियो नि हाम्रो अगाडि, हो कि होइन? मिलाएर अनि त्यो पिपल चोकमा चाहिँ कोक सोक एक एक गिलास खुवाएर तपाईँहरू दुईजना मिलेर छुट्नु भएको हो कि होइन? हामीलाई आज फेरि त्यो दिन देख्नुपर्ने हामीले।
भन्यो नि, फेरि दोहोरियो, अझै एउटा श्रीमती सहित थपेर दोहोरियो।
अनि यहाँ दाजु थपेर आउनुभयो। अर्को कुरा, अनि दाजुहरू परिवारको जिम्मेवारी कति छ? नपन्छिनुहोस् तपाईँहरू, परिवार नपन्छिनुहोस्, किनभने त्यतिखेर तपाईँहरूले के अरे हामीसँग बाचा गरेर लिएर जानुभएको छ, वडा कार्यालयबाट बाचा गरेर, किनभने सरकारी कार्यालयबाट बाचा गरेर जानुभएको छ।
परिवार त पन्छेर कामै छैन।
अनि एउटा महिलालाई पीडा दिने, तपाईँले महिनाको 2000 पठाइदिनु भनेको भएको भए पनि यिनलाई हामीले आज गलत साबित गर्न सक्थ्यौँ होला।
भन्नु सक्थ्यौँ हामीले।
तर तपाईँले न 1 रुपियाँ पैसा पठाउनु भयो, न खाना पठाउनु भयो, न के गर्नु, यो बच्चा कसरी जन्म्यो र परिवारको आश्रयमा जाने ठाउँ सुद्धा राखिदिनु भएन छ, हो कि
फोनै समाज कागज गरेको फोनै गर्नु आशा त हुन्छ नि कम्तीमा।
हेर्नु हेर्नु
होइन? हो हो, सुन्नु, उहाँले परिवारको आश्रयमा जाने ठाउँसम्म
हो,
कसरी अहिले मेरो सम्पत्ति यति नै भएको अरू छैन भन्नुहुन्छ।
राख्नु हो कि होइन होला?
अहिले 3 वर्ष कमाएको खोइ, 4 वर्ष सब 2 कमाएको पैसा खोइ, कसरी यो मात्रै भयो तपाईँको?
अब तपाईँ उम्किनुहुन्न, यहाँ सुन्नु, बाउ बिहामा तपाईँ पर्नुहुन्छ
4 वर्ष कमाएको खोइ उहाँसित बिछोडेर।
र टोटल्ली तपाईँसँग भएको सम्पत्ति जे यो छोराको र यो बुढीको नाममा हुनुपर्छ, अरूलाई कसरी तपाईँले पार्नुपर्छ, तपाईँको जति छ ऐलानी होस्, नम्बरी होस्, जेसुकै होस्, हाम्रो माग चाहिँ जोरदार, महिलाले एउटा महिला पीडित छ, त्यो माग चाहिँ उसले पुरा
आएको यहाँ त तिम्रो नाउँमा हुँदैन।
अहिले अस्ति कागज गरेकोदेखि यता पैसा दिनु पर्यो यहाँनिर क्षतिपूर्ति, पहिलो कुरो होइन हाम्रो माग।
गर्नुपर्छ।
अनि यो भाइ फेरि सर्लकै जाने, परदेश जाने, पैसा पठाउने, बुझ्यो?
एकछिन एउटा महिला पीडित बोल्न, एकछिन नै दिदी, एउटा महिला पीडित छ अनि बोल्न सक्दैन, अनि उसको कोही छैन भनेर तपाईँहरूले दमन गर्ने के मार्ने?
मान्छे त सबै मान्छे हो होइन,
तपाईँहरूको अधिकार छ त महिलाको लागि नि भाइ, जहाँ गएर लड्नुपर्छ हामी तयार छौँ। यो समाज लड्छ। अब यो समाज, म हजारौँचोटि यो समाजको छलफलमा बसेको छु, तर कहिल्यै भेला भएको थिएन यो समाज यत्रो। आज किन भयो? तिम्रै काममा पनि आएको थियौ, बस्न आएका थिए,
गलत, आफू गलत भएपछि आयो के मान्छे
कति गल्ती गरे भनेर महसुस गर्नु।
प्रमाण त छैन तर
अनि दाजुले
चल्ने हो साथी हो।
यहाँ अस्ति पनि भन्थ्यो अरे कि जुन कुरा यस्तो यस्तो समाजहरू म त लिम्बुवानमा बसेको मान्छे यिनीहरूले के गर्छ भने अस्ति पनि गफ छोडेछ अरे हामीलाई।
हो।
पहिला
मैले त्यो चाहिँ छैन, तपाईँलाई म मान्छु अङ्कल,
हो, यता यता
अहिले प्रमाण निकालिदिन्छु म।
मानेको छ कि छैन? मैले मामा मानेको छैन,
यता
तपाईँहरू अन्यथा
म त
मलाई मानेको छैन।
नलिनुहोस्, फ्यामिलीले यो
लिम्बुवानमा बसेको मान्छे हुर्केको मान्छे के गर्छ यिनीहरूले भनेर भन्नु
क्यामेरा क्यामेरा हेर्नु पर।
बहिनीलाई न्याय दिन के के गर्नुपर्छ, यदि हामीले न्यायको ढोका ढकढकाउन जानु पर्यो भने मिडियाकर्मी हुनुहुन्छ उहाँहरूलाई आदरणीय सम्मान गर्दै उहाँहरूको सहाराले तपाईँहरूसँग के के गर्नुपर्छ हामी गर्न तयार छौँ।
हामीले भन्दा पनि।
हामी चाहिँ स्वतःस्फूर्त चाहिँ उहाँको लागि सहयोग गर्न तयार छौँ।
ठिकै छ, फेरि हामी अर्को बहस गर्छौँ। त।